हिजो रातो साडीमा कस्तो देखियो त्यो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ अहिले फिलहाल मौलातिर हिँडेको। तिज पनि भ्याइयो आज, खत्तम तिज, तिजलाई बाई बाई। अनि चेलीबेटीहरू पनि माइतीतिर हुनुहुन्छ, छिटो घरतिर आउनु, फेरि बुढा कराउनु थाल्लान् सबैका। कसैका बुढा त सिधा होलान्, कोही त म जस्तो नै होलान् कराउने खालका। त्यही भएर छिटो तिज भ्याइसक्यो, अब घरतिर आउने, आफ्नो आफ्नो काम गर्ने, हल्लाखोर नगरिकन, बुढासित झगडा नगरिकन। फेरि बुढालाई एक दिन व्रत राखेर मर्न पनि नदिने, 300 दिन बाँच्न पनि नदिने, नगर्नु, राम्रोसँग माया गर्नु बुढालाई, इज्जत गर्नु बुढाको, र बुढाहरूले पनि बुढीको इज्जत गर्नु, मिलेर बस्नु, म जस्तो नहुनु, छुचो नगर्नु मुख। मौसम सफा छ आज, पानी बिल्कुल आएको छैन, बाटो पनि सुक्खा भयो बल्ल। म चाहिँ ट्याक्कै मौलाई आइपुगेँ, एकैछिन यहाँ काम छ, यो स्ट्यान्ड बसमा आइपुगेँ, एकैछिन काम छ अनि जाने घरतिर। कहाँ हो काम भएको मैले भुलेँ। शिलङको मेन ठाउँ भनेको यही हो, मौलाई। यो स्ट्यान्ड बस भन्छन् यसलाई। त माथि शिलङ जान्छ र तलतिरबाट हाम्रो घरतिर। यहाँबाट बजार पुग्न अब त्यहीँ अगाडि नै हो बजार, शिलङ बजार त्यहीँ अगाडि छ। यहाँबाट 5-10 मिनट लाग्छ होला जानलाई। यताबाट पोलोतिर जान्छ। यो ठाउँमा नेपाली भनेको अहिले म मात्रै होला, अरू कोही पनि छैन। त्यस्तो ठाउँ हो यहाँ। यहाँ नेपालीहरू हिन्दूहरूलाई बस्न दिन्न, यहाँ अलाउै छैन, दोकानहरू राख्न पनि हिन्दूहरूलाई अलाउ छैन। यहाँ खालि यहाँ लोकलहरू मात्रै छन् यहाँ चाहिँ। अहिले यहाँ चाहिँ म कामले मात्रै आएको थिएँ, म मात्रै छु अहिले। म चाहिँ मौलाईबाट मौतर आइपुगेँ। पानी आइरहेको छ सानो सानो। यहाँ गाडी कुरेर बसेको, गाडी पास नहुँदै पानी आइरहेछ, कतिखेर आउँछ गाडी। माथि मौतरतिर पानी आइरहेको थियो, त पानी आएर हिँड्छ, त पानी आएकै रहन्छ। पाप गरियो चाहिँ कुनै त पानी आउनै छोडो। के गरेको तिमीहरूले? के गरेको? ला मान्छे त खत्तम भएछ नि त। छि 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 बिट्टु छि, सबभन्दा खत्तम त बिट्टु भएछ। ए ल हिँड छिटो ल ल ल, चप्पल लगाएर हिँड। तिज खत्तम भयो, सबै लाग्यो कामतिर। बिट्टु भाइ धरी कामतिर लाग्यो। ए साइलो यता चल। गोबर बोक्ने 3जना, कोपी रोप्ने 1जना। म चाहिँ यिनीहरू घाँस काट्न, म चाहिँ कोपी सोपी रोप्न थालिनँ, घाँस छैन, घाँस काट्न पऱ्यो। ला बुनमा कुच्यौ नि त तिमीले त, बुनमा कुच्न कुचो न। के रोपेको यसमा?
मुला हो। ल भाइ
सिमी त खाने भइसकेछ, सिमी ठुल्ठुलो भएछ।
उता बस्दा।
तिज बोरी पारी पारी आएका, ढाका टोपी लाएका भन्दै गीत गाउँदा ठिकै भयो। हल्लिँदै आएका, जिन्सका पैटा लाएका, तिनै होलान् हाम्रा बुढा लिन आएका भन्दै गीत गाउँदै गर्ने। अब तिज भ्याइयो नि त, बाबा लिएर गए, बाउले छोडिदियो होला, अब बुढा लिन आइसक्यो नि त फेरि छिटै। रूपा त लिन जान नि पर्यो, बिहानै दुगुर आफै है। सिमी रोप्न छ भनेर बिहान एक दुई दिन त आन्ने कि माइतलाई भनेको दुगुर आए। हिजो रातो साडीमा कस्तो देखियो त्यो, अहिले कस्तो देखिएछ? मान्छे चिनेको पनि छैन। हिजो रातो साडी लाएर लरक्क परेर रङ पनि दुगुरे थिएँ, आज हेर त हालत बिचरा कठै। हिँडेको अब घाँस काट्न पर्यो, घाँस काट्न पर्यो। आज चाहिँ हिजो थाक्यो नाचेर, धेरै नाचेर हिजो थाक्यो, एकछिन सुत्यो, सुतेर उठेको। घाँस त छ नि बगानमा नि, तर हाम्रो घाँसै भएन, पानी नआएर। मेघालयमा पानी आउनै छोड्यो। सबैजना भिडियो हेर्ने र कमेन्ट गर्नेलाई धन्यवाद। हजुरहरूले कमेन्ट गरिदिनुहुन्छ, मलाई राम्रो लाग्छ, म भिडियो बनाउँछु। कमेन्टै नगर्दाखेरि चाहिँ बनाउन मन लाग्दैन। सबैले कमेन्ट गरिदिनुहुन्छ, भिडियो हेरिदिनुहुन्छ, अनि बाटोतिर भेट्दाखेरि पनि राम्रो भिडियो बनाउँछस् भनेर सबैले त भन्दैनन्, एक दुईजनाले भन्दाखेरि राम्रो लाग्छ, अनि भिडियो बनाउन पनि जाँगर लाग्छ। नत्र सधैँभरि हामी गाई पाल्ने मान्छेले भिडियो बनाउनु चाहिँ गाह्रो पर्छ। बेलुका हुन त भिडियो बनाउनेहरूलाई सबैलाई थाहा होला कति गाह्रो हुन्छ भिडियो बनाउँदा भन्दा, बेलुका एडिटिङ गर्नु पऱ्यो। अब दिउँसभरि गाईको काम गरिन्छ, कहाँ कहाँबाट आइन्छ, थाकिन्छ, फेरि बेलुका एडिटिङ गर्न पऱ्यो, बिहान अपलोड गर्न पऱ्यो, गाईसँगै म्यानेज गर्न गाह्रो त गाह्रो छ। भए पनि सबैको माया पाउँदाखेरि गाह्रो लाग्दैन, सबैले माया गरिदिँदाखेरि त्यति गाह्रो लाग्दैन।
नत्र कसैले पनि माया नगर्ने, कमेन्टहरू नगर्ने, लाइकहरू नगरिदिने, भिडियो नहेरिदिने भने त जाँगर पनि लाग्थेन होला। सबैले भिडियोहरू हेरिदिँदाखेरि जाँगर लाग्छ, सधैँ बनाउँछु मैले चाहिँ। आज चाहिँ घाँस काट्ने यहाँ हो। घाँस चाहिँ मजाको रहेछ यहाँ चाहिँ। यता यता घाँस छैन, सबै गाडीलाई काटेर भ्याएछन्। गाडीलाई 10 रुपियाँ 9 रुपियाँ मुठो गरेर काट्छन् सबैजना। नक्लोको मान्छे आएर काट्छन्। त नक्लो पर्छ हौ पारी, नक्लो भन्ने बस्तीबाट आएर यता घाँस काट्छन् अनि 9 रुपियाँ 10 रुपियाँ मुठो दिन्छ। घाँस काटेर सबै भइसकेको छ। यहाँ चाहिँ देखाइरहन्छन् कुनै, यहाँ चाहिँ घाँस मजाको रहेछ। यहाँ चाहिँ मैले काट्न पऱ्यो, यहाँ देखाइरहन्छन् पक्कै न, देखेको नि भ्याउँथ्यो। उतापट्टि कतै घाँस छैन। पोहोर पर हामीले उतै उतै घाँस काटिन्थ्यो, अहिले त यहाँ टाढा आएँ म, उतै उतै घाँस काटिन्थ्यो। अहिले चाहिँ यहाँ आएँ, अहिले चाहिँ यहाँ मात्रै रहेछ घाँस, अन्त कतै कतै घाँस छैन। त्यो पारी गाडीको बाटो छ, ऊ त्यो गाडीको बाटो, चिरेको गाडीको बाटो, म घाँस काट्न आएको यहाँ हो। ल एक बारी घाँस पुऱ्याएँ। हाम्रो त भारी हाल्ने चल्ती छैन, यस्तो नाममा हाल्ने डाइरेक्ट अनि लिएर जाने। यो भारीमा हाल्दा टाइम पास जस्तो हुन्छ, यस्तै भारीमा हाल्दै डाइरेक्ट अनि लिएर गयो। पहिला पहिला हालिन्थ्यो भारीमा, अझ नाम्ला हालिन्छ लिएर हिँडिन्छ। बिट्टु नुहाएर भ्याएछ होइन बिट्टु? नुहाइस् कि नुहाएनस्? के गरेकास्?
बानी भेटे।
गोबर कसले बोकेको?
मैले।
तैँले बोकेस्? भेज सब्जी रोपेर? सब्जी रोपेर भेज? हेर्स्?
मम्मी दिन्न।
मम्मीले दिन्न? मम्मी खै?
मम्मी तल।
तल देखिनँ त।
खै, अन्त।
पिटी मम्मीले? पिटी? पिटीले? कसले नुहाइदियो तँलाई? कसले धोइदियो गरिदियो?
ऊ त्यो सानो बाबु।
सानो फुपूले?
होइन, भित्र भित्र गरे।
ए हो र। हाम्रो चाहिँ कामसाम भ्याइयो सबै कुरो। अब चाहिँ के गर्ने हो भन्दाखेरि अब सुत्न पऱ्यो, आँखा चिम्लिन पऱ्यो एकछिन। मिठो। आज भ्लग यति नै, फेरि भेटौँ अर्को भ्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।